यो क्षेत्रबाट देशभरिको पहिचान बनाउँछौँ। यो कुरा तपाईँहरूका बिचमा मैले गर्वका साथ अनुरोध गर्न चाहन्छु साथीहरू।
हाम्रो विद्यालयमा विद्यार्थी सङ्ख्याको तुलनामा विद्यालयका कक्षा कोठाको अभाव रहेको छ।
मेयर साहब, जग्गाको पनि कमी भएको कुरा हामी सबैलाई अवगत नै छ।
हामी भाडामा बस्ने विद्यार्थीहरूको लागि
भाडामा दिने घरबेटीको व्यवहार कस्तो छ त्यसलाई पनि हामीले एउटा मूल्याङ्कन गर्ने कार्यक्रम ल्याउँछौँ। तर यी तालिमहरूमा पनि के देखियो भने तालिम सिक्ने फेरि विदेशी जाने चाहना देखियो। त्यस कारणले देशमा बस्दा के कुरा भयो भने युवाहरू बस्ने इच्छा शक्ति बढ्छ, आत्मविश्वास बढ्छ। त्यो खालको कुरा युवाहरूबाटै आउने, युवाहरूको चाहना एकातिर, हामीले जबरजस्ती चाहिँ अरू कुरा दिएर युवाहरू देशमा बस्दैनन्। तपाईँहरूका प्रश्नतिर म ध्यान केन्द्रित गर्न चाहन्छु।
मेरो प्रश्न रहेको छ, हजुरको विद्यार्थी कालको जीवन कसरी बित्यो, यसका बारेमा थोरै जानकारी दिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
कक्षा 1 देखि 5 सम्म स्याङ्जा जिल्ला, अहिलेको कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 2 कोटाकोट बेसीमा रहेको त्यति बेलाको कोटाकोट प्रावि, अहिलेको कोटाकोट आधारभूत विद्यालयमा 1 देखि 5 सम्म पढेको र 6 देखि 8 सम्म त्यही वार्ड नम्बर 2 मा रहेको आदर्श मावि लसर्गा बेसीमा मैले 6 देखि 8 सम्म अध्ययन गरेँ र 9-10 कक्षा मैले तानसेनको जेबिटी जनता माध्यमिक विद्यालयमा अध्ययन गरेको। तपाईँहरूको विद्यार्थी जीवन कस्तो छ तपाईँहरूले आफूले अनुभूति गर्नुभएको होला। हामीले सानोमा 1 देखि 5 सम्म पढ्दा आफूभन्दा साना भाइ बहिनीलाई घरमा हेर्नु पर्थ्यो। 6 देखि 8 सम्म पढ्दा बिहान उठेर घरबाट टाढा पानी लिन जानु पर्थ्यो, कैयौँ खेप पानी बोक्नु पर्थ्यो। बिहान उठेर खरबारीमा गएर गाई भैँसीको लागि घाँस काट्नु पर्थ्यो। दिउँसो विद्यालय जाने, साँझ फर्किएपछि फेरि खेतबारीमा काम गर्नु पर्थ्यो। पढ्ने पनि, घरको काम गर्ने पनि, यी काम सँगसँगै। र पछि म तानसेन 9 र 10 पढ्न आइसकेपछि हामीलाई होस्टेलको त्यति व्यवस्था थिएन। आफूले नै खाना पकाउनु पर्ने, भाँडा माझ्नु पर्ने, कपडा धुनुपर्ने, अनि फेरि काम यो खाना बनाउने त्यति ढङ्ग नभएको, आधा पाकेको आधा काँचो खाएर स्कुल जानु पर्थ्यो। पछि म क्याम्पस पढ्न अस्कल गएँ, काठमाडौँ अमृत साइन्स कलेज। त्यहाँ पनि होस्टेलको कमी थियो, विद्यार्थी सङ्ख्या अत्यन्त धेरै थियो र अहिले जस्तो साइट पुस्तकहरू पनि पाउँदैन थियो त्यो बेला। साइट पुस्तकहरू पनि दिल्लीबाट मगाउनु पर्थ्यो। खालि आफ्नो सिलेबस बाहेक थप पुस्तकहरू हुँदैन थियो, साइट सपोर्टहरू हुँदैन थियो र कोचिङ पढ्न पनि अत्यन्त हामीलाई चाहिँ गाह्रो थियो। कलेजमा भर्ना पाउन जतिको समस्या थियो, कोचिङ पढ्न पाउन पनि त्यत्तिकै समस्या थियो। त्यस कारणले अहिले शिक्षामा जुन खालको सहजता, सरलता सबैतिर पर्याप्त मात्रामा आवश्यक पूर्वाधारहरूदेखि लिएर आवश्यक सबै खालका विषयहरू छन्, त्यति बेला हाम्रो समयमा अलिक कठिन कठिन थियो र पढाइको हकमा म मध्यम मध्यम खालकै थिएँ। कहिलेकाहीँ प्रथम पनि हुन्थेँ सानसानो क्लासमा, पछि अलिक यो नाराजुस लाउन लागेपछि प्रथम हुने हट्यो, पछाडि पछाडि पास हुनेसम्म भएको थियो। र मेरो सुरुको विद्यालयको जीवन क्याम्पस अथवा अहिलेको 11-12 को प्रवेश जीवन मेरो यस्तै खालको रह्यो। घरको काम पनि गर्ने, पढ्ने पनि, दुवै काम सँगसँगै गर्नुपर्ने अवस्था थियो। अहिले तपाईँहरूले कतिले त्यसरी गर्नुहुन्छ, तपाईँहरू पनि पक्कै धेरैले त्यस्तै गरी नै पढ्नुभएको छ जस्तो लाग्छ। तपाईँहरूको र मेरो जीवन एकै खालको जस्तो लाग्छ मलाई।
नमस्कार, यस बुटवल उपमहानगरपालिकाका मेयरज्यू, म यस विद्यालयको शिक्षा संकायतर्फ कक्षा 12 मा अध्ययन गर्ने छात्रा दिव्या सापकोटा। यस मेयरसँग विद्यार्थी कार्यक्रममा प्रमुखज्यूलाई मेरो प्रश्न, प्रमुखज्यूलाई आफ्नो क्याम्पस अध्ययनको अनुभव सेयर गरिदिन अनुरोध गर्दछु।
मैले अमृत साइन्स क्याम्पस काठमाडौँ लाइनचोरमा सुरु गरेको 44-46 ब्याच र त्यति बेला आन्दोलनको राप र ताप थियो। 46 सालको आन्दोलनको हामी क्याम्पस आधा जाने आधा आन्दोलनमा जाने गर्थ्यौँ र 46 सालको आन्दोलन सफल भइसकेपछि म बुटोल फर्किएँ, बुटोल बस्न थालेँ र बुटोल बहुमुखी क्याम्पसमा भर्ना भएँ। त्यति बेलाको हामीसँग सँगै पढ्ने साथीहरू पनि धेरै राजनीतिमै, तिलोत्तमाको नगर प्रमुख रामकृष्ण खाँडज्यू, सैन्य महिनाको नगर प्रमुख फणिन्द्र शर्माज्यू, पूर्व राष्ट्रिय सभा सदस्य खिमलाल भट्टराईज्यू लगायत धेरै साथीहरू राजनीतिमै अगाडि हुनुहुन्छ। र हामी त्यति बेला सँगैको समकालीन विद्यार्थीहरू र कर्मचारीमा पनि धेरै साथीहरू सचिव भइसक्नु भएको छ, केही सहसचिवहरू हुनुहुन्छ, व्यवसाय क्षेत्रमा पनि धेरै साथीहरू हुनुहुन्छ। यो सँगसँगैको यात्राका साथीहरू पछि तपाईँहरू अहिले एउटै कक्षामा एउटै हलमा हुनुहुन्छ, तर पछि जीवन बाँडिन्छ, कोही कर्मचारी बन्नुहोला, कोही व्यवसायमा लाग्नुहोला, कोही सामाजिक क्षेत्रमा लाग्नुहोला, त्यस्तो खालको गरी बाँडिँदै आउँछ। हाम्रो जीवन पनि त्यसरी नै आफ्नो आफ्नो क्षेत्रमा हामीहरू लाग्यौँ। यो क्याम्पसको अनुभव र हाम्रो समयमा बढी सङ्घर्ष, धेरै पटक आन्दोलन भइराख्ने, अहिले जस्तो अलिक परिस्थिति सङ्लिएको अवस्था थिएन। हामी पढ्न जति जान्थ्यौँ त्यति नै आन्दोलनमा पनि उत्तिकै लागिरहन्थ्यौँ, हिँडिरहन्थ्यौँ। कहिलेकाहीँ त महिनौसम्म हराउनु पर्ने हुन्थ्यो, अझ 46 साल अगाडि कहिलेकाहीँ भूमिगत हुनुपर्थ्यो। त्यस कारणले त्यस्तो परिस्थितिमा हामीले क्याम्पसको जीवन अध्ययन गरेको र 12 कक्षापछि आइएससी पछिको मेरो अध्ययन बुटोलमै भएका कारणले त्यसपछि म निरन्तर क्याम्पसको जीवन, सामाजिक जीवन र राजनीतिक जीवनमा बुटोलमै रहेको छु अहिलेसम्म।
म नवीन क्लबको उपाध्यक्ष तथा कानुन समूहको विद्यार्थी रोशन परियार सर्वप्रथम त प्रमुखज्यूलाई नमस्कार व्यक्त गर्न चाहन्छु। तपाईँलाई तपाईँको जीवनमा कुन कालखण्ड, कुन समयले चाहिँ राजनीतिमा लाग्नुपर्छ, राजनीति गर्नुपर्छ भन्ने प्रेरित गर्यो? नवआगन्तुक नेतृत्वलाई तपाईँले के भन्न चाहनुहुन्छ र यो समयमा वैदेशिक पलायन बढ्दै गएको छ, कक्षा 11-12 पढ्दै गरेका विद्यार्थीलाई पास भएपछि वैदेशिक यात्रा तय नगर्नको लागि र देशमै व्यवसाय व्यापारमा संलग्न हुनका लागि के कस्तो धारणा राखिदिन चाहनुहुन्छ?
एउटा राजनीतिक सशक्त आन्दोलन चलिरहेको बेलामा हिँड्दा हिँड्दै राजनीतिमा लाग्यौँ। त्यो बेलामा मेरो उमेर अत्यन्त सामान्य थियो। 2036 सालको जनमत सङ्ग्रहमा आदरणीय शङ्कर पाण्डे दाई, स्याङ्जाको पूर्व सांसद, मेरो घरमा आइराख्नुहुन्थ्यो। उहाँहरू आउने बस्ने, आन्दोलनमा हिँडिराख्ने गर्दा म पनि सँगसँगै उहाँहरूसँग कार्यक्रम हेर्न जाने, उहाँले ल्याउनुभएका महामानव बीपी कोइरालाका पुस्तकहरू अध्ययन गर्दै जाने, गर्दा गर्दै अनि एउटा सानो उमेरदेखि नै घरको परिवारको पनि फरक खालको जिम्मेवारी, हाम्रो त्यो खालको पारिवारिक स्थिति थियो, अलिक प्रतिस्पर्धाको। हामीहरू आफ्नो दाजुभाइका बिचमा पनि अलिक बढी प्रतिस्पर्धा हुने गर्छ हाम्रो ठाउँतिर। अनि यो कारणले के गरायो भने मलाई राजनीतिमा अलिकति बढी ल गर्नुपर्छ है, लाग्नुपर्छ। तर कठिन थियो। दुईटा प्रश्नहरू निरन्तर हाम्रा पछाडि तेर्सिरहेका हुन्थे। एउटा राजनीतिमा लागेर बिग्रियो भन्ने हुन्थ्यो, अर्को प्रतिबन्धित काल थियो, कति बेला जेल जाने हो कि ज्यान गुमाउनु पर्ने भन्ने स्थिति पनि हुन सक्थ्यो। यति सजिलो अहिले जस्तो राम्ररी सोफामा बसेर अरूले कठिन सङ्घर्ष गरेर शहीदहरूको बलिदानीबाट ल्याएको लोकतन्त्रमा जेल नेल खाएका दुःख पाएका नेताहरूको अनुभवबाट, खारिएको अनुभवबाट ल्याएको लोकतन्त्रमा टिप्पणी मात्रै गरेर राजनीति गर्ने अवस्था त्यो बेलामा थिएन। त्यो बेलामा सर्वस्व गुमाउनु पर्ने हुन सक्थ्यो, बेला बेलामा धरपकड पकड भइरहेको थियो, कैयौँ पटक लाठीचार्जदेखि लिएर कैयौँ पटकका झडपहरूमा घाइते हुनुपर्थ्यो र अझ त्योभन्दा जटिल समस्या थियो, घर घर सुनाउन पाइन्थेन। राजनीतिमा यसरी दुःख पाएको छु, लागेको छु भनेर घर भन्ने स्थिति पनि रहन्थेन। त्यो भन्यो भने घरबाट पनि फेरि अर्को खालको समस्या हुन्थ्यो। त्यस कारणले आफ्नो कन्फिडेन्समा एकदमै म यो जीवनमा यो बाटोमा लागेँ भनेर कन्फिडेन्समा विचारबाट केन्द्रित भएर लडमा होइन, पर आफ्नो एकदमै कन्फिडेन्समा म जीवनमा यो बाटो समात्छु, हाम्रो चिन्तन यो हो, हामीले यो विचारबाट समाजलाई परिवर्तन गर्न सक्छौँ भन्ने विचारका साथ सानै उमेरमा राजनीतिमा केन्द्रित भएर लागेको हो। त्यस कारणले म अहिले पनि त्यो विचारमा प्रतिबद्ध छु। सरल राजनीतिक जीवन, व्यावहारिक समाजवाद, महामानव बीपी कोइरालाले अगाल्नु भएको दृष्टिकोण, विचार, त्यसैमा केन्द्रित रहेर म नेपाली काङ्ग्रेसमा तत्कालीन अवस्थामा न्यायी सङ्घमा रहेर मैले राजनीति सुरु गरेको र धेरै वर्षको कठिन सङ्घर्ष, निरन्तरताबाट मात्रै म यहाँसम्म आइपुगेको समाजका लागि हो। आज केही कुराहरू माथि प्रश्न उठेका छन्। राजनीति गर्ने व्यक्तिहरूका कमी कमजोरीहरू होलान्, तर दृढ इच्छा, मुलुकको परिवर्तन, मुलुकको समृद्धि र स्थायित्व मूल मुद्दा हो। आज जुन युवाहरूको बारेमा कुरा उठिरहेको छ, दुईटा कारणले कुरा उठेको छ। एउटा युवाहरूको मनोविज्ञान के हो भन्ने कुरा अब हामीले नयाँ ढङ्गले अध्ययन गर्न जरुरी छ, नम्बर एक। नम्बर दुई, विदेशभन्दा यहीँ राम्रो हुँदाखेरि पनि विदेश जान खोज्ने युवाहरूको त्यो के कारणले हो? फेरि घरमा सम्पन्नता छ, उद्योग व्यवसाय छ, सबै कुरा छ, यहाँभन्दा कठिन त्यहाँ जाँदा छ, तर जाने प्रयत्न गरिराख्नु भएको छ, गइराख्नु पनि भएको छ, गइसकेपछि फर्किन पनि सक्नु भएको छैन, किनभने गइसक्नुभयो के कारणले फर्किने? जानेहरूका बिचमा पनि त्यो समस्या छ। गाउँघरको कठिन अवस्था अथवा पारिवारिक कठिन अवस्था जाँदाखेरि आर्थिक कुरामा पनि सहज हुन्छ कि, पढाइसँगै रोजगार र समृद्धि हुन्छ कि भन्ने कारणले जाने एउटा पङ्क्ति छ। एउटा पङ्क्ति अरू गएको देखेर जानेछ, अरू गएको देखेर यहाँ आफूसँग सबै कुरा हुँदाहुँदै पनि अरू गएको देखेर जानेका लागि यो गल्ती नगर्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। तर आफ्नो पारिवारिक जीवन कष्टकर छ, ऋणधन गरेर पनि जाउँ, त्यहाँ गएपछि सबै आर्थिक क्षेत्र पनि व्यवस्थापन हुन्छ, पढाइ पनि गर्न सकिन्छ भन्ने जुन चाहना भएका युवाहरू हुनुहुन्छ, राज्यले केही कुरामा सोच्नै पर्छ। पढाइसँगको रोजगारलाई अब हामीले जोड्न सकेनौँ। स्थानीय सरकारले, प्रदेश सरकारले र सङ्घीय सरकारले युवाहरूलाई कमाउँदै पढ्दै गर्न सक्ने खालको व्यवस्था गर्न सकेनौँ भने यो सङ्ख्या अझै बढ्दै जान्छ। हामीले बारम्बार यो कुरा उठाएका छौँ। बुटवल उपमहानगरपालिकाले श्रम शाखाको स्थापना गरेको छ। हामीले त्यसमा श्रम कार्यालय, बुटवल उपमहानगरपालिका र रोजगारदाताहरूको समन्वय गर्ने गरी पोर्टको व्यवस्था गरेका छौँ श्रम शाखा मार्फत, र अहिले त्यसलाई सञ्चालन सुरु भएको छ। कामसँगै पढाइ, अझ विशेष गरी बाहिरबाट आउने, यहाँ हात उठाउनुहोस् त, बाहिरबाट आउने विद्यार्थी कति हुनुहुन्छ ल? अरू जिल्लाबाट, बुटवलभन्दा बाहिरबाट अत्यधिक मात्रामा आउनुहुन्छ। तपाईँहरूकै कारणले बुटवलले गर्व गरेको छ। मलाई लाग्दछ यहाँ त 80% भन्दा बढीले हात उठाउनुभयो। समग्र बुटवलमा 70% विद्यार्थी बाहिरबाट आउनुभएको छ। तपाईँहरूको बुवाआमाले त्यहाँ कमाइ गरेको रकम यहाँ दिएर घर भाडा तिर्ने, पढ्ने फिस तिर्ने, खर्च चलाउने गर्दा कति ठुलो चाहिँ सम्पत्ति बाहिर अरू विभिन्न जिल्लाबाट बुटवल आएको छ पढ्नका लागि।
यो कुरालाई बुटवलले महसुस गर्नुपर्छ। हामीले गत साल 332 छात्र छात्रालाई प्लस टूमा छात्रवृत्ति दिएका थियौँ। यो अत्यन्त पारदर्शी हिसाबले गरेका छौँ। सबैको नाम हामीले पुस्तिकामा निकालेका हुन्छौँ। यो पटक 292 हामीले 10% विद्यार्थीहरूका लागि छात्रवृत्ति खुल्ला गर्ने हो र विद्यार्थी सङ्ख्याका आधारमा 292 विद्यार्थीहरू जसको नाम हामीले प्रकाशित गर्दछौँ। यसरी हामीले प्लस टूमा यसरी विद्यार्थीहरूको लागि हामीले छात्रवृत्तिको व्यवस्था गरेका छौँ। र अब सिपसँग शिक्षा जोडेनौँ भने, रोजगारसँग शिक्षा जोडेनौँ भने आफ्नो अभिभावकले कमाइ गरेर विद्यार्थीले पढ्न आएर यी विद्यार्थीहरू धेरै समय देशमा बस्न सक्दैनन्। गाउँघरमा बुवा आमाले अत्यन्त कठिनका साथ काम गर्ने, यहाँ आएर पढ्दाखेरि एउटा आकर्षण हुने, जब रोजगार पाउने बेला हुन्छ त्यसपछि पढाइप्रति वितृष्णा, समाजप्रति वितृष्णा हुने, विद्यार्थीहरूको मनोविज्ञान कमजोर हुने जुन अहिलेको परिस्थिति छ यसलाई परिवर्तन गर्नुपर्छ। म त्यो पक्षमा छु। यो गर्न सकिएन भने युवालाई रोक्न सकिँदैन। युवालाई रोक्ने एउटै मात्रै उपाय हो, सिपसँगको शिक्षा, रोजगारसँगको शिक्षा। यो कुरा अब राज्यले सोच्नुपर्छ। बुटवल उपमहानगरपालिका यो विषयलाई नीति कार्यक्रममा बजेटमा यसपटक हामीले शुभारम्भ गरेका छौँ। अहिले पनि हाम्रो कुक सम्बन्धी तालिमहरू 10 महिने जुन बाहिर सिक्दा 3.5 लाख पर्छ, हामी निःशुल्क गराउँछौँ। कम्प्युटर सम्बन्धी तालिम बाहिर सिक्दा 3.5 लाख पर्छ, 10 महिने तालिमहरू, त्यो हामीले निःशुल्क गराएका छौँ। धेरै युवाहरूलाई सिपसँग मेयर युवा इलम कार्यक्रम मार्फत धेरै युवाहरूलाई जोड्न खोजेका छौँ। नगर प्रमुख गृहिणी महिला स्वरोजगार कार्यक्रम मार्फत 20 वर्षमाथि 60 वर्ष मुनिका दिदीबहिनीहरूलाई जोड्न खोजेका छौँ। अझै पनि तपाईँहरूको पनि प्रश्नहरू यस्ता हुन सक्यो भने हामीलाई बल पुग्छ। युवाहरूको आकाङ्क्षा कस्तो विषयमा छ, बुटवलले कस्तो खालको व्यवस्थापन गर्यो भने युवाहरू रोजगार हुन सक्छन्। हामीले कफी बनाउनेदेखि लिएर अरू विभिन्न खालको युवाहरूको चाहिँ इच्छा रहेको, तर यी तालिमहरूमा पनि के देखियो भने तालिम सिक्ने फेरि विदेशी जाने चाहना देखियो। त्यस कारणले देशमा बस्दा के कुरा भयो भने युवाहरू बस्ने इच्छा शक्ति बढ्छ, आत्मविश्वास बढ्छ। त्यो खालको कुरा युवाहरूबाटै आउने, युवाहरूको चाहना एकातिर, हामीले जबरजस्ती चाहिँ अरू कुरा दिएर युवाहरू देशमा बस्दैनन्। अहिलेको युवाको चाहना जे छ त्यही कुरा ठ्याक्कै मिल्ने कुरा भयो भने मात्र युवाहरू देशमा बस्ने वातावरण बन्छ। र बुटवल उपमहानगरपालिकाको धारणा दुईटा विषयमा छ। त्यो बाहेक यस्तै गरी समग्र युवाहरूको चाहनाहरूलाई अझै छलफलमा राखेर त्यो चाहना बमोजिम युवाहरूको मागका आधारमा, आवश्यकताका आधारमा, हाम्रो जबरजस्ती आधारमा होइन, युवाहरूको आवश्यकता र मागका आधारमा हामीले कार्यक्रम ल्याउने गरी अगाडि बढ्यौँ भने युवाहरू देशमा रहन सक्छन्। र मूल कुरा सिप र रोजगार हो। यो कुरा राज्यले व्यवस्थापन गर्नुपर्छ। र शिक्षा र स्वास्थ्य अहिले जुन खालको महँगो भएको छ, जीवनभरिको कमाइ पढाउँदा सकिने अनि त्यसपछिको बचे खोजेको चाहिँ सम्पत्ति स्वास्थ्य उपचार गर्दा सकिने जुन अहिलेको परिस्थिति छ, यसलाई छिट्टै नै राज्यले व्यवस्थापन गर्न सकेन भने यो नै विद्रोहको एउटा माध्यम बन्न सक्छ। त्यस कारणले युवाहरूलाई देशभित्रै रमाउने गराउन, युवाहरूलाई देशभित्रै बस्ने वातावरण गराउन शिक्षा र स्वास्थ्यमा सबैको सहज पहुँच र सिपसँग जोडिने युवाहरू रोजगारका लागि भविष्य राम्रो भएको वातावरण हामीले निर्माण गर्नुपर्छ। धन्यवाद।
मेरो प्रश्न यो रहेको छ कि अघि प्रमुखज्यूले भने जस्तै बुटवल उपमहानगरपालिका शैक्षिक हबको रूपमा पनि परिचित छ र यो पहिचानलाई कायम राख्न के कस्ता योजनाहरू बनाइएका छन् र साथसाथै हामी भाडामा बस्ने विद्यार्थीहरूको लागि फोहोर व्यवस्थापन गर्न टोलहरूमा डस्टबिनको साह्रै कमी भएकोले धेरै समस्या परेको छ, यसको बारेमा केही विचार राख्न चाहनुहुन्छ कि?
भाइ अशोक कुमार गुप्ताज्यू, विद्यार्थीहरू पनि अरू कक्षामा हुनुहुन्छ, मैले पहिला सुनेको थिएँ, त्यस कारणले मैले यो हलमा हुनुहुन्छ कि भनेर हात उठाउनुहोस् भनेको। अरू विद्यालयहरूमा पनि कर्णाली प्रदेशको विद्यार्थीहरू हुनुहुन्छ र यहाँको समग्रमा भन्ने हो भने 12वटा जिल्लाको विद्यार्थीहरू हाम्रा बिचमा हुनुहुन्छ। यो किन हुनुहुन्छ भने उहाँहरूको आशा, भरोसा, विश्वास बुटोलको शिक्षाप्रति छ। बुटोलमा भएका सरकारी विद्यालयमा हुने पढाइ यो सानोतिनो मेहनत, सानोतिनो प्रयासबाट भएको छैन, यसमा हाम्रो भविष्य छ है। यहाँ गएर पढ्दाखेरि तपाईहरूको अभिभावकले पनि ढुक्क भएर पठाउनु भएको छ, तपाईँहरू पनि आत्मविश्वासका साथ आउनुभएको छ, किनभने त्यो वातावरण बुटोलले निर्माण गरेको छ र यो वातावरण निर्माण गर्न हामीलाई कैयौँ वर्ष मेहनत गर्न पर्यो। यो त्यसै एक्कासी भएको चाहिँ वातावरण होइन, धेरै वर्षको अथक प्रयासपछि सरकारी विद्यालयहरूमा बुटोलमा आएर पढ्दा वा निजी विद्यालयहरूमा बुटोलमा आएर पढ्दा हाम्रो भविष्य छ, अथवा स्वास्थ्यको क्षेत्रमा बुटोलमा गएर उपचार गर्दा हामी सुरक्षित छौँ अथवा त्यहाँ उपचार पाइन्छ भन्ने बुटोल मात्र होइन, बुटोलसँग जोडिएका कम्तीमा पनि 12-15वटा जिल्लामा यो खालको सन्देश छ। त्यहाँका हरेक व्यक्तिहरूले सोच्नुहुन्छ, मैले यहाँ अलि राम्रो गर्न सकेँ भने बुटोलमा गएर घर बनाउँछु, मैले अलि राम्रो गर्न सकेँ भने बुटोलमा छोराछोरी पढाउँछु, मेरो स्वास्थ्यमा समस्या आयो भने बुटोलमा गएर उपचार गराउँछु भन्ने त्यहाँको जनमानसमा छ। यो नै हाम्रो सबैभन्दा ठुलो शक्ति हो, हामीले कमाएको सबैभन्दा ठुलो विश्वास हो। त्यस कारणले हामीले कमाएको विश्वासलाई, हामीले आर्जन गरेको विश्वासलाई हामीले डगमगाउन दिनु हुँदैन। शिक्षा र स्वास्थ्यको क्षेत्रमा यो क्षेत्रको ठुलो भूभागलाई बुटोलले जुन विश्वास दिलाएको छ र त्यस कारणले बुटोल तपाईँहरू आउनुभएको छ, अरू धेरैजना आउनुभएको छ। यो कुरालाई बुटोलले कायम राख्नुपर्छ, निरन्तर कायम राख्नुपर्छ र अझै बढाउनुपर्छ। हामी चाहन्छौँ यसको सङ्ख्या कम्तीमा पनि दोब्बर मात्रामा बढोस्। हुन त अहिले विद्यालयमा कक्षा कोठाको अभावले सरकारी विद्यालयहरूमा मात्रै झन्डै प्रत्येक वर्ष 10,000 भन्दा बढी विद्यार्थीहरू भर्ना नपाएर फर्किनुहुन्छ। यो बुटोलको समस्या रहेको छ। सरकारी क्याम्पसहरूमा पनि अहिले बुटोल बहुमुखी क्याम्पसमा मात्रै 10,000 भन्दा बढी विद्यार्थीहरू हुनुहुन्छ। त्यस कारणले शिक्षाको क्षेत्रमा बुटोलको जुन अहिलेको वातावरण बनेको छ यो अझै बढ्दै जाओस्। यसका लागि यहाँका विद्यालयहरू, यहाँका क्याम्पसहरू सरकारी निजी दुवै खालका र बुटोल उपमहानगरपालिका समग्र रूपमा यसमा प्रयत्न गरिरहेको छ। अहिलेको सङ्ख्या कसरी दोब्बर बनाउने, कसरी विद्यार्थीहरूलाई आकर्षित गर्ने, अघि भने जस्तो कसरी रोजगारसँग पनि जोड्न सकिन्छ कि सिपसँग कति जोड्न सकिन्छ, अरू चाहिँ विभिन्न खालका छात्रवृत्तिहरू कसरी उपलब्ध गराउन सकिन्छ, अरू विभिन्न खालका प्रेरणादायी कार्यक्रमहरू कसरी ल्याउन सकिन्छ, यसको बारेमा बुटोल उपमहानगरपालिका चिन्तित छ। यसमा हामीले केही न केही काम गरिरहेका छौँ र विद्यार्थीहरू भाडामा बस्ने विषयमा अब समग्र विद्यार्थीहरू बस्ने ठाउँमा हामीले विद्यालय तहबाट कुन विद्यार्थी कुन घरमा भाडामा बस्नुहुन्छ, भाडामा दिने घरबेटीको व्यवहार कस्तो छ, त्यसलाई पनि हामीले एउटा मूल्याङ्कन गर्ने कार्यक्रम ल्याउँछौँ र जसले विद्यार्थीहरूलाई सहयोग गर्ने, प्रेरणा दिने काम गर्नुहुनेछ उहाँलाई सम्मान गर्ने, जसले विद्यार्थीहरूलाई दुःख दिने, यति टाढाबाट आएका विद्यार्थीहरूलाई पनि फेरि अप्ठ्यारो पार्ने काम गर्नुहुन्छ, अब उहाँहरूलाई चाहिँ सम्झाउने, बुझाउने अथवा अरू प्रक्रियामा लाने काम हामीले गर्छौँ। त्यो प्रक्रिया सुरु हुन्छ आगामी वर्षदेखि। भाडामा बस्ने विद्यार्थीहरूको बारेमा छुट्टै कार्यक्रम राखेर उहाँहरूका यस्तै भेला राखेर एकातिर भाडामा दिने घरबेटीहरू, एकातिर भाडामा बस्ने विद्यार्थीहरूका बिचमा अन्तर्क्रिया कार्यक्रम राखेर सहजीकरण गर्ने कार्यक्रम बुटोलले गर्नेछ। यो कुरा विश्वास दिलाउन चाहन्छु। र घरबेटीले चाहिँ डस्टबिनको व्यवस्था हामीले घरबेटीलाई अनिवार्य भनेका छौँ। भाडामा बस्ने विद्यार्थीहरूलाई घरबेटीले नगरपालिकाबाट प्राप्त डस्टबिन घरबेटीले दिनुपर्नेछ, होइन भने उहाँहरूको रकम कटाएर हामीले सिधै विद्यार्थीलाई दिने व्यवस्थाका लागि अगाडि बढाउनेछौँ। धन्यवाद।
12 व्यवस्थापन समूहमा अध्ययनरत छात्रा एलिसा छेत्री र मेरो प्रश्न हजुरलाई यस प्रकार छ। बुटवल उपमहानगरपालिकाले विद्यालय तहबाट खेलाडी उत्पादन गर्ने गरी राष्ट्रपति रनिङ सिल्ड, फुटबल, क्रिकेट लगायतका अन्य खेलकुदहरूको प्रभावकारी व्यवस्थापनमा के कस्तो योजना ल्याएको छ बुझ्न पाऊँ।
कप तपाईहरूको पनि अनुभव छ, साँच्चीकै बुटोलको मात्रै राष्ट्रपति कप नभएर देशभरिकै प्रतिस्पर्धा हो कि भन्ने खालको सन्देश जाने खालको, अनुभूति दिलाउने खालको, तपाईहरूको पनि त्यही खालको सहभागिता, बाहिरको उपस्थिति पनि त्यही खालको, हाम्रो तयारी पनि त्यही खालको रहेको छ अहिलेसम्म। बुटोलमा हुने राष्ट्रपति कपप्रति हामी गर्व गर्दछौँ। यो साँच्चीकै राष्ट्रपति पदको जति गरिमा छ त्यत्तिकै हुने गरी यो खेलकुदको गरिमा हुने गरी हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ। यो कार्यक्रम मार्फत मैले तपाईँहरू र सबै विद्यालय परिवार, खेलकुद शाखा, खेलकुद समिति र खेलकुदसँग आबद्ध गुरुहरू सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। राष्ट्रपति कपले हामीलाई पनि ठुलो आशा जगाएको छ। यसपछि हामी निर्वाचित भएर आइसकेपछि नगर स्तरीय विद्यालयहरूका बीचको प्रतिस्पर्धात्मक हुने गरी फुटबल कार्यक्रम राख्यौँ, सुरु गऱ्यौँ। यो कार्यक्रम अब सधैँ निरन्तर चल्छ। बुटोलमा रहेका सबै विद्यालयहरूको प्रतिस्पर्धा हुने गरी जुन राखिएको फुटबल कार्यक्रम थियो, यसमा गत साल 28वटा टिम सहभागी हुनुभयो। अब यो सङ्ख्या बढ्नेछ र यो साँच्चीकै देशभरि नमुना प्रस्तुत हुने गरी फुटबल प्रतियोगिता अगाडि बढ्नेछ। गत सालबाट यो काम सुरु भएको छ। अहिले आवासीय हिसाबले एन्फामा हामीले 5जना विद्यार्थीहरूलाई आवासीय सुविधा दिएका छौँ र अध्ययनका लागि यो विद्यालयमा हामीले उहाँहरूलाई व्यवस्था गराएका छौँ। यो अत्यन्त खर्चिलो छ। 5जना विद्यार्थीहरूका लागि वार्षिक खर्च आवासीय सुविधासहित 15 लाख रुपियाँदेखि नै आउँछ। त्यो व्यवस्था हामीले गरेका छौँ फुटबलको हकमा। क्रिकेटको हकमा अहिले 15जना विद्यार्थीहरूलाई बुटोल उपमहानगरपालिकाले 15जना खेलाडीहरूलाई व्यवस्था गर्ने र प्रति विद्यार्थी 1 लाखका दरले त्यो विद्यालयबाट छनौट भएका विद्यार्थीहरू क्रिकेटमा 15जना विद्यार्थीहरूलाई राख्ने गरेका छौँ। अब यो प्रक्रिया सुरु हुन्छ र क्रिकेटका लागि पनि विद्यालय तहमा प्रतिस्पर्धात्मक कार्यक्रम राख्ने गरी यो पटक बजेट छुट्याइएको छ। यो कार्यक्रम अब निरन्तर चल्नेछ। र फुटबलका लागि एन्फा टेक्निकल सानो भयो भनेर बुटोलतिर जबैमा 4.5 बिघा जग्गा, त्यसका लागि बुटोल उपमहानगरपालिकाले पाल्पामा रहेको, पाल्पाको बगनासकालीमा रहेको हाम्रो लालपूजा रहेको 92 रोपनी जग्गा नेपाल सरकारलाई हस्तान्तरण गरेर 4.5 बिघा जग्गा बुटोल उपमहानगरपालिकाको मातहत ल्याएका छौँ। अब त्यहाँ 37 करोडको लगानीमा फुटबल ग्राउन्ड र हाम्रो त्यहाँ खेलकुद मैदानहरू बन्नेछ बुटोलतिरमा। यसै गरी बुटोल 16मा अहिले रहेको क्रिकेट मैदानको स्तर उन्नतिका लागि हामीले 75 लाख रुपियाँ छुट्याएका छौँ। अब त्यो क्रिकेट मैदानलाई थप व्यवस्थापन गर्न के कति बजेट आवश्यक पर्छ हामीले त्यसलाई निरन्तर काम गर्नेछौँ र राष्ट्रिय खेल मैदानका रूपमा, क्रिकेट मैदानका रूपमा त्यसलाई व्यवस्था गर्नेछौँ। यसरी बुटोलले फुटबलका लागि, क्रिकेटका लागि राष्ट्रिय गेम खेलाउन सक्ने गरी प्रक्रिया अगाडि बढाएको छ। केही मैदानहरू बनिसकेका छन्, केही बन्दैछन्। यस्तै गरी लन टेनिसको लागि 4वटा कोर्ट बनिसकेको छ भने टेबल टेनिसका लागि 4वटा ठुल्ठुला कोर्टहरू निर्माण भइसकेका छन् र अरू खेलहरूका लागि पनि हामीले धेरै बजेट छुट्याएका छौँ। यो प्रदेशभरिमै खेलकुदका लागि बास्केटबलमा पनि विद्यालय स्तरीय प्रतिस्पर्धा कार्यक्रम राखिएको छ। धेरै कार्यक्रमहरू विद्यालय स्तरीय छन् अहिले। अरू साथीहरूले भन्ने गर्नुहुन्थ्यो यो अरू बाहिरको कार्यक्रम राखौँ, भनेर पनि मलाई सुझाव सल्लाह त आएको थियो। तर मैले भने विद्यालय स्तरीय राखिएको कार्यक्रम दिएको हुन्छ, विद्यालयले पनि यसमा प्रयत्न गर्नुहुन्छ, विद्यार्थीहरूको शिक्षासँग खेलकुदमा जोडिने इच्छा पनि पुरा हुन्छ। त्यस कारणले बुटोलले अहिले थप फुटबलमा, क्रिकेटमा, बास्केटबलमा र महिला भलिबलमा विद्यालय स्तरीय प्रतिस्पर्धात्मक कार्यक्रम राखेर धेरैभन्दा धेरै विद्यार्थीहरूलाई खेलकुदसँग जोड्ने, खेलकुदका पनि कबड्डीको पनि अस्ति कबड्डीको भइसक्यो, धेरैभन्दा धेरै मैले भुलेको पनि हुन सक्छु, धेरै शीर्षकमा चाहिँ विद्यालय स्तरीय कार्यक्रमहरू छन् खेलकुदका। यस्तै गरी विद्यालय स्तरीय सांस्कृतिक कार्यक्रमहरू पनि हामीले राखेका छौँ। विद्यालय स्तरीय सांस्कृतिक कार्यक्रममा एउटा कुरा विद्यार्थीहरूले बुझ्नुपर्ने कुरा छ, तपाईँहरू कार्यक्रममा सहभागी हुनुहुन्छ। बुटोल उपमहानगरपालिकाले दुईटा विषयलाई राम्रोसँग कोड गरेको छ। सांस्कृतिक कार्यक्रम हुँदा त्योभन्दा भिन्न किसिमले आउनुहुन्छ। अब त्यो दुईटा विषयमा रहेर सांस्कृतिक कार्यक्रममा सहभागी हुनुहोला, गराउनुहोला, मैले यो अनुरोध गर्न चाहन्छु। हाम्रो मूल मुद्दा यहाँको भौगोलिक पहिचान, बुटोलको ऐतिहासिक विषयहरू र बुटोलको भौगोलिक पहिचानको कुराहरू त्यो सांस्कृतिक कार्यक्रममा गीतहरूमा जोडिएको हुनुपर्ने र यहाँको जातीय पहिचान, हाम्रो बिचमा बुटोलमा जाति, भाषा, कला, संस्कृति के छन् त्यसलाई जोडिएको हुनुपर्ने। बुटोलको विद्यालय स्तरीय सांस्कृतिक कार्यक्रम हुने अनि गीतहरू, सांस्कृतिक कार्यक्रमहरू बुटोलले चिन्दै नचिनेको, बुझ्दै नबुझेको ठाउँको बज्ने। त्यस कारणले बुटोललाई नै चिनेको, बुटोलको भूगोलको पहिचान भएको, बुटोलको जातीय पहिचान भएको सांस्कृतिक कार्यक्रम हुनुपर्यो। अब यो पटक हामीले सांस्कृतिक कार्यक्रमहरूमा गीतहरू प्रस्तुत गर्दा, कार्यक्रम प्रस्तुत गर्दा यो कुरालाई मुख्य रूपमा राखेर मात्रै सांस्कृतिक कार्यक्रममा सहभागी गराउनु होला भनेर विद्यालयलाई परिपत्र गर्नेछौँ। र बुटोलको सांस्कृतिक कार्यक्रम हुँदै गर्दा बुटोलको पहिचान पनि त्यहाँ झल्किनु पर्यो। बुटोल भनेको के हो भनेर गीतहरू मार्फत थाहा हुनु पर्यो। बुटोलमा कति जाति समुदाय, कस्तो खालको सांस्कृतिक सम्पन्नता छ, हाम्रो सांस्कृतिक सम्पत्ति के कति खालको छ भन्ने कुरा पनि विद्यार्थी भाइ बहिनीहरूले थाहा पाउनु पर्यो। त्यो खालको प्रस्तुति हुने गरी र मेरो त आशय छ कम्तीमा पनि पचासौँ हजार मान्छेको उपस्थिति हुने गरी सांस्कृतिक कार्यक्रम हुनु पर्यो। सबै विद्यालयको सहभागी, सबै बुटोलवासीको सहभागी हुने गरी यसलाई हामीले यो पटक सम्भव भयो भने बुटोल 11मा रहेको खुला मञ्च, जहाँ हाम्रो त्यहाँ झन्डै 50,000 मानिसहरू अटाउन सक्ने क्षमताको चाहिँ हाम्रो खुला मञ्च बनिसकेको छ, कम्पाउन्ड सहितको, या सिद्धेश्वरीको प्राङ्गण। अहिले हामीले यो दुईटा ठाउँलाई प्राथमिकतामा राखेका छौँ कि ठुलो उपस्थिति हुन सकोस् भनेर। र यी सबै कार्यक्रमहरूको हामीले बुटोल उपमहानगरपालिकाले कुन कार्यक्रम कहिले हुने भनेर रुटिन निकालिसकेको छ। हामीले तत्काल निर्णय गर्ने र कार्यक्रम गर्ने गराउँदैनौँ। हामीले रुटिन निकालेका छौँ। फुटबल कहिले हुन्छ, क्रिकेट कहिले हुन्छ, बास्केटबल कहिले हुन्छ, कबड्डी कहिले हुन्छ, सांस्कृतिक कार्यक्रम कहिले हुन्छ भन्ने क्यालेन्डर हामीले निकालेका छौँ। विद्यालयमा सायद त्यो आइसकेको हुनुपर्छ, किनभने हाम्रो प्रेम सर पनि त्यो समितिमा हुनुहुन्छ र उहाँहरूले नै सबै विद्यालयलाई अब यो छिटोभन्दा छिटो त्यो सेड्युल वितरण गरेर पहिले पूर्व तयारी एक दुई महिना अगाडि नै तयारी गरेर विद्यालयहरू साँच्चीकै प्रतिस्पर्धामा भाग लिने र यहाँबाट देखाउने कार्यक्रमहरू बुटोलमा लाइभ देखाउने यहाँको स्थानीय टेलिभिजनमा र बाहिरकाले पनि बुटोलमा खेलकुदको कार्यक्रम र सांस्कृतिक कार्यक्रमबाट नयाँ ढङ्गले अहिले जस्तो शिक्षामा बुटोलबाट अरूले सिक्न खोज्दै हुनुहुन्छ, खेलकुद र सांस्कृतिक कार्यक्रममा पनि बुटोलबाट सिक्ने गरी बुटोलले नयाँ ढङ्गले सुरु गर्ने गरी हामी जान खोज्दैछौँ। विद्यार्थी भाइ बहिनीहरूको पनि यसमा ठुलो सहयोगको आवश्यकता पर्दछ। म तपाईँहरूबाटै आशावादी छु, तपाईँहरूको पूर्ण सहयोगका साथ यो कार्यक्रम बुटोलमा भव्य रूपमा सफल हुनेछ र बुटोलले यसमा गर्व गर्नेछ, देशभरिले यसबाट सिक्नेछ भन्ने कुरा मैले यही कार्यक्रम मार्फत आशा गर्न चाहन्छु। धन्यवाद।
सबैजनालाई नमस्कार। मेरो नाम सुभाष पौडेल। म नवीन विद्यार्थी क्लबको अध्यक्ष एवं कक्षा 11 सिभिल इन्जिनियरिङ समूहमा अध्ययनरत विद्यार्थी।
र मलाई लाग्छ मेरो प्रश्नको आंशिक जवाफ त मैले योभन्दा अघिल्लो प्रश्नमै पाइसकेँ, तर म अझ स्पष्ट पार्नको लागि आफ्नो पूर्ण प्रश्न सुन्न चाहन्छु। मेरो प्रश्न आदरणीय नगर प्रमुखज्यूलाई यस प्रकार रहेको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले करिब 12 जिल्लाबाट 30 विद्यार्थीहरू आवासीय रहने व्यवस्था मिलाएको छ, जस अन्तर्गत 5 जना विद्यार्थीहरूले हाम्रो विद्यालयमा अध्ययन गरिरहनु भएको छ र मैले जानेको के हो भनेदेखि उहाँहरूको लागि 4 वर्षको लागि सम्पूर्ण बजेटको प्रबन्ध बुटवल उपमहानगरपालिकाले मिलाएको छ भन्ने कुरा मैले अघि भर्खरै पनि सुने, पहिला पनि मैले सुनिरहेको थिएँ। र म नगर प्रमुखज्यूलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि यसबारेमा यहाँले अझ धेरै स्पष्ट हुने गरी यसको खण्डन गरिदिनु होला। धन्यवाद।
सूर्यप्रसाद प्रधान दाईको समयमा निर्माण भएको हुनाले यो अलिक धेरै वर्ष भइसक्यो। त्यति बेला निर्माण हुँदा अहिलेको जस्तो परिस्थिति थिएन, तथापि त्यो निर्माण भएर सञ्चालनमा छ र त्यसमा हामीले प्रत्येक वर्ष 5 जना विद्यार्थीलाई वार्षिक 15 लाखको व्यवस्था गर्ने गरी हामीले प्रत्येक वर्ष विद्यार्थी आवासीय रूपमा थप्दै जानेछ। यो वर्ष 5 जनाको भएको छ, उहाँहरूको 4 वर्षको लागि यो रकम छुट्टिएको छ र प्रत्येक वर्ष 5-5 जना यी 5 जना विद्यार्थीहरूको निरन्तरता रहने र त्यो निरन्तरताको छनौट फेरि बुटवलका नगरस्तरीय फुटबलको कार्यक्रमबाट जो विद्यार्थीहरू आउनुहुन्छ र प्रथम, द्वितीय, तृतीय हुँदै पाँचौँ नम्बरसम्म पर्नुहुन्छ उहाँहरू नै पर्ने। यसमा कसैले चाहेर बीचबाट विद्यार्थी राख्न नपाइने। त्यसका लागि रूपन्देही फुटबल सङ्घले नै गरेको मापदण्डबाट, एन्फाबाट गरिएको मापदण्डबाट छनौट भएका विद्यार्थीहरू नै राख्ने गरी यसको छनौट हुनेछ। चिनजानका आधारमा यो छनौट हुने छैन। र मैले यो 5 जना विद्यार्थीको कार्यक्रम प्रत्येक वर्ष निरन्तर रहने बेहोरा जानकारी गराएँ र खेलकुदमा पनि हामीले अहिले यो पटकबाट 15 जना विद्यार्थीको लागि यस्तै प्रकृतिको विद्यालयकै होस्टेलमा बस्ने तर क्रिकेटमा सहभागी हुने वार्षिक 1 लाख रुपियाँ विद्यार्थीलाई फिसका लागि खेलकुदका लागि व्यवस्थापन गरिदिने गरी हामीले चाहिँ छुट्याएको कुरा। यो फुटबलको जस्तो आवश्यक हुँदैन, उहाँहरू होस्टेलमै बस्नुहुन्छ तर विद्यालयको होस्टेलको खर्च, फिसको र खेलकुदको कार्यक्रमको बुटवल उपमहानगरपालिकाले व्यवस्थापन गरिदिने गरी हामीले यसरी मिलाउनेछौँ। र यसको प्र्याक्टिसको ठाउँ चाहिँ हामीले बुटवल 16मा रहेको क्रिकेट मैदानलाई अगाडि बढाएका छौँ र फुटबलको लागि अहिले एन्फाको मैदानलाई अगाडि बढाएका छौँ। यति कुरा जानकारी गराउन चाहे। धन्यवाद।
प्रमुखज्यू, म यस विद्यालयको शिक्षा संकायतर्फ कक्षा 12 मा अध्ययनरत गर्ने छात्र सुजन अधिकारी। मेयरसँग विद्यार्थी कार्यक्रममा प्रमुखज्यूलाई मेरो प्रश्न, बुटवल उपमहानगरपालिकाले विद्यालय तहबाटै कलाकार उत्पादन गर्ने सांस्कृतिक प्रतियोगिता गत वर्ष गर्यो, यसले निरन्तरता पाउँछ कि पाउँदैन?
हामीले नेपालीपनको गीत भनेर मात्रै त्यसमा समावेश गरायौँ, अरू थप व्यवस्थापन थप कुराहरू हामीले राख्न सकेनौँ। र 48वटा विद्यालयको सांस्कृतिक कार्यक्रमहरू हुँदै गर्दा साँच्चीकै बुटवलले नयाँ ढङ्गले विद्यार्थीहरूलाई सांस्कृतिक कुरामा राम्रोसँग जोड्ने गरी विद्यालयहरूलाई उत्साह हुने गरी यो कार्यक्रम राखेको रहेछ भन्ने सन्देश विद्यार्थीहरूलाई पनि र विद्यालय परिवारलाई पनि गएको छ। त्यसलाई अझै थप परिमार्जन गरेर यो पटक हामीले माघ महिनाको मैले सेड्युलले नै ठ्याक्कै गते नै हामीले मिति तोकेका छौँ। माघमा फागुन 3 गते हाम्रो स्थापना दिवस पर्छ, त्योभन्दा अगाडि सकिने गरी हामीले सांस्कृतिक कार्यक्रम विद्यालय स्तरीय प्रतिस्पर्धात्मक सांस्कृतिक कार्यक्रम राखेका छौँ। बुटवलको भौगोलिक पहिचान, बुटवलको ऐतिहासिक पक्ष र बुटवलको जातीय पहिचान झल्किने गरी यो सांस्कृतिक कार्यक्रम हामीले 3वटा बुँदालाई मुख्य रूपमा राखेर विद्यालयमा परिपत्र अब गर्नेछौँ। यहाँको ऐतिहासिक पक्ष देखियोस्, जुन 1 करोड 10 लाख वर्ष अगाडिको बुटवलमा मानव अस्थिपञ्जर, रामापिथेकसको अस्थिपञ्जर प्राप्त थियो भन्ने कुराहरू सांस्कृतिक कार्यक्रम मार्फत थाहा होस्। 505 वर्ष अगाडि पाल्पाले सेनवंशीय राजाहरूको ग्रीष्मकालीन दरबार अहिले जहाँ फुलबारी रहेको छ त्यहाँ ग्रीष्मकालीन दरबार थियो पाल्पाले सेनवंशी राजाहरूको भन्ने कुरा विद्यार्थीहरूको गीतबाट प्रस्तुत होस्। नेपाल अङ्ग्रेज युद्धमा मोरङ, मकवानपुर, बुटोल, किल्ला, काङ्गडा, जैथक, नालापानी, मकाउ जस्ता ठाउँहरूमा भएको युद्धमा बुटोल मात्रै ती 7 ठाउँमा भएको युद्धमा विक्रम सम्वत 1872 वैशाख 7 गते इस्ट इन्डिया कम्पनीलाई बुटोलबाट नेपाली सेनाले धपाउन सफल भएको थियो। जितेको मात्रै भए त्यही जितगढीमा सिमाना हुन्थ्यो नेपालको। एउटा कुरा विद्यार्थी भाइ बहिनीले सुन्नुहोला, सिमाना कहाँ हुन्छ? जहाँ जितेको त्यहाँ सिमाना हुन्छ। सिमाना अहिले हाम्रो कहाँ छ? 22-25 किलोमिटर दक्षिणमा छ, सुनौलीसम्म। किन त्यहाँ भयो होला? यहाँ जितेपछि धपाउँदैसम्म त्यहाँ लगेको, लखेटेको। कुनै इतिहासविदको भनाइ छ भैँसालोटनसम्म लखेटेको, कसैको भनाइ छ यहाँसम्म लखेटेको। यो कुरा इतिहासविदहरूलाई नै छोड्न चाहेँ मैले। तर जितेको मात्रै होइन, उनीहरूलाई लखेटेका कारणले यो तराईको भूभाग हाम्रा बिचमा रहेको हो। नभए त्यति बेला इस्ट इन्डिया कम्पनीको पत्र हेर्नुभयो भने नुवाकोटबाट 6 माइलसम्म सिमाना दिन्छौँ, सम्झौता गर्न आऊ भनेको छ। 6 माइल भनेको शङ्करनगरको सेरोफेरो भेट्छ भन्ने कुरा इतिहासविदको कुरा छ। त्यति बेला युद्ध नलडेर सम्झौता गरेको भए हाम्रो सिमाना शङ्करनगरतिर सेरोफेरोमा रहन्थ्यो होला। त्यस कारणले यस्ता कुराहरू पनि हाम्रो सांस्कृतिक कार्यक्रममा झल्किन पर्यो, अध्ययन गर्न पर्यो। हाम्रो बुटोलकै देवेन्द्र शाक्यजीको किताब पुस्तक छ इतिहासविद, पाल्पा निर्मल श्रेष्ठजीको किताब छ इतिहासविद। यस्ता विषयहरू पनि बुटोलको बारेमा बुटोलका विद्यार्थीहरूले अध्ययन गरेर बुटोल के हो त, हाम्रा बाबुबाजेहरू घिउ बेच्न आउनुहुन्थ्यो, भोटो कछाड बाँधेर नुन तेल कपडा किनेर जानुहुन्थ्यो। यो पहिले पनि व्यापारिक महत्त्वको ठाउँ थियो। यहाँदेखि तिब्बतसम्म बुटोल चाहिँ पहिलेदेखि नै यहाँदेखि तिब्बतसम्मको नुन तेल कपडाको किन्ने ठाउँ र घिउ बेच्न आउने ठाउँ र यहाँ बेचिएको घिउ बनारस र बेङ्गलोरसम्म कालीपारी घिउ भनेर त्यहाँ पनि बोर्डहरू राखिएको हुन्थ्यो। त्यो इतिहास साक्षी छ। त्यस कारणले यस्ता विषयहरू बुटोलको चाहिँ ऐतिहासिक झल्किने विषयहरू, अहिलेको बुटोलको भौगोलिक पहिचानको विषयहरू र अहिलेको बुटोलमा हामीले जाति जनजाति हामीले सांस्कृतिक कार्यक्रमलाई धेरै बजेटहरू राखेका छौँ। हरेक जातिको भाषालाई बजेट राखेका छौँ, भाषा सिक्नका लागि, सांस्कृतिक पहिचानको लागि कार्यक्रमहरू राखेका छौँ। त्यस कारणले ती जाति भाषाको सांस्कृतिक पहिचान पनि झल्किने कार्यक्रमहरू र बडापत्र देशभरिमै बुटोलले अरू भाषामा बडापत्र बुटोलले मात्रै राखेको छ, नेपाली भाषामा बाहेक जातीय जनसङ्ख्याको आधारमा थारू भाषा, मगर भाषा र नेवारी भाषामा हामीले सुरु गरेका छौँ, बडापत्र राखेका छौँ। अरू भाषाको बिस्तारै गर्दै जानेछौँ। यो अरू भाषाको मातृभाषालाई मान्यता दिएर अहिलेको संविधान अनुसार बडापत्र लेख्ने बुटोल मात्रै देशभरिमा पहिलो पालिका हो। यो कुरा पनि तपाईँ विद्यार्थीहरूले यो कुरा गर्व गरेर सांस्कृतिक कार्यक्रम मार्फत यी कुराहरू आउनु पर्यो। किनभने सांस्कृतिक कार्यक्रममा आएका कुरा धेरैले सुन्न चाहनुहुन्छ। मनोरञ्जन भनेको छुट्टै क्षेत्र हो, सांस्कृतिक कुरा भनेको सबैको फरक खालको चाहिँ अझ बढी राम्रोसँग बुझ्न सकिने विषय हो। त्यस कारणले सांस्कृतिक कार्यक्रम हामीले यस्तो चाहन्छौँ, त्यो सांस्कृतिक कार्यक्रम पनि शिक्षासँग जोडिएको होस्, ज्ञानवर्धक होस्, बुटोलको पहिचानसँग जोडिएको होस्, बुटोलको इतिहासको व्याख्या गर्न सक्ने खालको सांस्कृतिक कार्यक्रम बन्न सकोस्। ती खालका गीतहरू निर्माण हुन्, ती खालका गीतहरू बन्न सकुन् र त्यस्तो कार्यक्रममा विद्यार्थीहरूले प्रतिस्पर्धा गरेर बुटोलको छुट्टै पहिचान बनाउन सक्नुहोस् भन्ने हिसाबले यो सांस्कृतिक कार्यक्रमलाई बजेट व्यवस्थापन गरिएको छ। आगामी दिनमा अब हाम्रो सांस्कृतिक कार्यक्रम त्यसतर्फ लक्षित हुनेछ, त्यसमा तपाईँहरूको सहयोग हुनेछ, विद्यालय परिवारको सहयोग हुनेछ भन्ने कुरा मैले आशा राखेको छु। धन्यवाद।
कक्षा 12 विज्ञान समूहको विद्यार्थी शिव गैरे र मेरो प्रश्न यसरी रहेको छ, बुटवल उपमहानगरपालिकाले ज्येष्ठ नागरिकको स्वास्थ्य उपचारको लागि के कस्ता कार्यहरू गरिरहेको छ?
सोबारे जानकारी गराइदिनु हुन म प्रमुखज्यूलाई अनुरोध गर्दछु।
बारेमा के खालको अवस्था रहेछ समाजभित्र भन्ने कुराहरू हामीले जानकारी पाउन पायौँ भनेर स्वास्थ्यकर्मी साथीहरू, डाक्टरहरू पनि, विशेषज्ञहरू पनि अत्यन्त यसमा चासो दिनुभयो, सहयोग गर्नुभयो। अहिले बुटवलमा रहेका सरकारी अस्पतालहरू, निजी अस्पतालहरू, क्लिनिकहरू सबैबाट अनिवार्य स्वास्थ्य चेक जाँचमा बुटवल उपमहानगरपालिकाले ल्याएको कार्यक्रममा सहभागी हुनपर्ने गरी बाआमासँग नगर प्रमुख स्वास्थ्य चेक जाँच कार्यक्रम हामीले अगाडि बढाएका छौँ र यो कार्यक्रम वर्षमा 3 पटक गरिनेछ। यसमा अब विद्यालय परिवारलाई पनि जोडेर स्वयंसेवकका रूपमा हरेक विद्यालयबाट केही विद्यार्थीहरूलाई पनि त्यो स्वास्थ्य चेक जाँच कार्यक्रममा हामीले थप गर्नेछौँ। त्यति बेला तपाईँहरूको पनि सहभागिता आवश्यकता पर्दछ। बाआमाहरूलाई दिनभरि बस्दाखेरि आइपरे विभिन्न समस्याहरूमा सहयोग गर्न, स्वास्थ्यकर्मी साथीहरू दिनभरि खटिँदाखेरि उहाँहरूलाई पर्ने समस्यामा सहयोग गर्न हामीले कम्तीमा पनि 11-12 को विद्यार्थी भाइ बहिनीहरूलाई बाआमासँग नगर प्रमुख स्वास्थ्य चेक जाँचमा स्वयंसेवकको रूपमा हामीले खटाउनेछौँ। तपाईँहरूलाई यी बाहेक सडकको सरसफाइमा, सडकको सौन्दर्यीकरण, हरियाली निर्माण गर्ने कुरामा र उज्यालो बुटवल निर्माण गर्ने कुरामा पनि फेरि अर्को कार्यक्रम मार्फत हामीले तपाईँहरूलाई पनि समावेश र सहभागिता गराउनेछौँ। यो कुरा अनुरोध गर्न चाहन्छु।
म कक्षा 11 विज्ञानमा बिना कुँवरको नमस्कार। आजको यस कार्यक्रममा प्रमुखज्यू अथवा मेयरज्यूलाई मेरो प्रश्न यस प्रकार रहेको छ। बुटवल उपमहानगरपालिकाले सामुदायिक तथा संस्थागत विद्यालयहरूलाई नियमन र प्रबन्धनका लागि र विद्यार्थी छात्रवृत्तिका लागि के कस्तो कार्यक्रमहरू सञ्चालन गरेको छ जानकारी दिनुहुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद बिना कुँवरज्यू। कैयौँ विद्यार्थीहरू भर्ना हुन नपाएर फर्किनु भएको छ। अहिले हामीलाई सङ्घीय सरकारबाट, प्रदेश सरकारबाट भौतिक पूर्वाधारमा खासै त्यति ठुलो सहयोग भएको छैन। मैले गत साल तत्कालीन प्रधानमन्त्री सम्मानीय पुष्पकमल दाहालज्यूलाई अनुरोध गरेको थिएँ, बुटवलमा विद्यालयहरूको भवन निर्माणका लागि हामीलाई आवश्यक सहयोग गर्नुहोस्, फर्निचरको व्यवस्था र शिक्षकको व्यवस्था सम्बन्धित विद्यालय र बुटवल उपमहानगरपालिका मिलेर गर्नेछौँ। सरकारी विद्यालयमा थप गर्न सक्छौँ, त्यो सम्भावना छ। धेरै जनताका छोराछोरीहरू सामान्य अवस्थामा सरकारी विद्यालयमा गुणस्तरीय शिक्षा दिन सक्ने स्थिति बुटवलमा छ। यसका लागि सङ्घीय सरकारबाट हामीले सहयोगको आशा राखेका छौँ भनेर मैले उहाँसँग गएर यो विषयमा जानकारी पनि गराएको थिएँ। अहिले पनि म त्यही विषयमा छु। बुटवलका विद्यालयहरू र बुटवल उपमहानगरपालिका सङ्घीय सरकारसँग हामी अनुरोध गर्न चाहन्छौँ, प्रदेश सरकारसँग अनुरोध गर्न चाहन्छौँ, हामीलाई शिक्षकको दरबन्दी हुन त कुनै विद्यालयमा आन्तरिक व्यवस्थापनबाट दरबन्दीको अत्यन्तै कमी छ। कतिपय विद्यालयहरूमा दूरदराज ठाउँमा विद्यार्थी सङ्ख्या र शिक्षकको सङ्ख्या उत्तिकै हाराहारीमा छ, तर हामी कहाँ हजारौँ हजार विद्यार्थी भएको ठाउँमा सामान्य दरबन्दीमा र भौतिक पूर्वाधार कक्षा कोठा पर्याप्त नहुँदै गर्दा पनि हामीले गुणस्तरीय शिक्षा दिइरहेका छौँ। त्यसकारणले बुटवल उपमहानगरपालिकाले आफ्नो बजेटबाट सक्दो मात्रामा यहाँ पनि तपाईँले देख्नुभएको छ, प्रत्येक वर्ष कक्षा कोठाहरू थपिरहेको छ निरन्तर रूपमा। हामीले बजेट पर्याप्त मात्रामा पाउँथ्यौँ भने हामीले एकै वर्षमा भौतिक पूर्वाधार तयार गर्थ्यौँ र तपाईँहरूलाई यी साना समस्याहरू आउँथेनन्। अहिले शिक्षामा हामीले अलिक फरक खालको पनि अब यो लर्निङ बोर्डहरूको व्यवस्थापन गर्नुपर्छ। अब एउटै कक्षा कोठाबाट एउटा शिक्षकले पढाएर 20औं कक्षा कोठामा लर्निङ बोर्डबाट ती विद्यार्थीले पढ्न पाउने खालको शिक्षाको नीति र विकास गर्नुपर्छ भनेर बुटवलले त्यो खालको लर्निङ बोर्डहरूको पनि अभ्यास यो बजेटबाट सुरु गरेको छ अहिलेको वर्षबाट। अब यो कुन विद्यालयबाट सुरु हुन्छ त्यो अब एउटा विद्यालयमा कहीँ न कहीँ हामी यो कुरा सुरु गर्छौँ। त्यस कारणले अहिलेको हाम्रो ठुलो समस्या भनेको हाम्रो मात्रै कारणले ठुलो भौतिक पूर्वाधार निर्माण गर्ने रकम हामीसँग स्थानीय सरकारसँग पर्याप्त नभएको र प्रदेश सरकार र सङ्घीय सरकारको मुख ताक्नुपर्ने हाम्रो अवस्था रहेको। यसका लागि यही 14 गते लुम्बिनी वाणिज्य क्याम्पसको कार्यक्रममा प्रदेशका आदरणीय मुख्यमन्त्री आउनुहुन्छ, यसै क्षेत्रका सांसद उपप्रधान तथा अर्थमन्त्री त्यो कार्यक्रममा आउनुहुन्छ। त्यो बेला पनि हामीले विद्यालयभित्रको भौतिक पूर्वाधारका समस्याहरू त्यहाँ पनि जानकारी गराउनेछौँ। अहिले बुटोलको चुनौती पर्याप्त मात्रामा कक्षा कोठाहरू नहुनु नै हाम्रो ठुलो चुनौती हो। अरू विषयगत कुराहरूमा, गुणात्मक शिक्षाको कुरामा हामी सबैलाई चुनौती दिन सक्छौँ, तर भौतिक पूर्वाधार पर्याप्त मात्रामा नभएर विद्यार्थीहरू बुटोल भनेर पढ्न आउनुभएका विद्यार्थीले भर्न नपाएर फर्किँदा हाम्रो मन पनि कहिलेकाहीँ खिन्न हुने गर्छ। तपाईँहरू जस्तै कैयौँ विद्यार्थीहरू भर्न नपाएर फर्किनु भएको छ। यो कुरालाई बुटोलले गम्भीर रूपमा लिएको छ। स्थानीय सरकारको हिसाबले यो कुरामा हामी सबै राजनीतिक दल, सबै नेतृत्वलाई समेटेर यो कुरामा हामी अगाडि बढ्नेछौँ र आगामी दिनमा भौतिक पूर्वाधारका कुरालाई चाँडै नै हामीले सम्पन्न गर्नेछौँ भन्ने
विद्यार्थी, आज मेयरज्यूलाई प्रश्न सोध्न गइरहेको छु। बुटवलको समग्र विकासको लागि बुटवल उपमहानगरपालिकाले कस्तो योजना राखेको छ, स्पष्ट पारिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। त्यस कारणले हाम्रो बजेट बन्नुभन्दा अगाडि हामी नीतिगत कुरामा भौतिक पूर्वाधारमा हामीले कति र मानवीय संसाधनको विकासमा कति, घरको अगाडि बाटो बनेको छ, पुल बनेको छ, तर घरमा बस्ने मान्छेले त्यहाँको सरसफाइमा ध्यान दिएको छैन, टोल सरसफाइ छैन, घर सरसफाइ छैन, हरियाली छैन, उज्यालो छैन, बस्ने मान्छेसँग सिप छैन, रोजगार छैन भने त्यो बाटोसँग मात्रै मानिसको सन्तुष्टि रहने रहन्छ। त्यो भौतिक पूर्वाधारसँग मात्रै, बनेको पुलसँग मात्रै, बनेको पुल बन्दैन, बोल्दैन, बनेको बाटो बोल्दैन, अनि घरमा बसेको मान्छेले मैले केही पाइनँ भनेर गुनासो गरिरहेको छ। यो बाटो मेरा लागि बनेको, यो पुल मेरा लागि बनेको भन्ने अनुभूति आफूले रोजगार नपाएसम्म, आफ्नो हातमा सिप नपरेसम्म अथवा सामाजिक दायित्वसँग जोडिएका कुराहरू नभएसम्म, जस्तो हामीले अहिले गर्भवती महिलाहरूको निःशुल्क भिडियो एक्सरे गर्छौँ, सङ्ख्यामा छात्राहरूलाई निःशुल्क पढाउने कहीँ पनि छात्रवृत्ति छुट्टै दिएर 2 वर्षको प्राविधिक विषय पढाउने कहीँ पनि छैन होला।
तपाईँले एउटा डायरी राख्नुहुन्छ नि यहाँ संसारमा आफ्नो
मकै पोल्दै गरेको आमा, हाट बजारमा सालको पात बेच्दै गरेको दिदीबहिनी, गिट्टी कुट्दै गरेको आमा दिदीबहिनीहरू, ई रिक्सा चलाउँदै गरेको एकल महिलादेखि दिदीबहिनी सबैलाई हामीले आर्थिक क्षेत्रसँग जोडेर बुटोल उपमहानगरपालिकाले बजेट व्यवस्थापन गरेको छ।
के भन्थ्यो
एउटा आरन चलाउँदै गरेको दाइ स्थापित हुन सकोस् भनेर प्रत्येक वर्ष 5वटा आरनलाई एउटा आरनमा 5 लाख रुपियाँ रहने गरी त्यो कृषि औजार हाम्रो जुन परम्परागत काम हो त्यसलाई चाहिँ दिगोपन राख्ने गरी आरनलाई 5 लाख दिने गरी हामीले व्यवस्थापन गरेका छौँ।
सोधेको भन्नको त्यसलाई त्यसमै।
यसले हाम्रो पुरानो परम्परा र हाम्रो चाहिँ स्थानीय कृषि औजार गर्ने क्षेत्रलाई स्थापित गर्छ। सुन चाँदीको गरगहना तालिम हामीले गत वर्षदेखि सुरु गऱ्यौँ। त्यसमा 100% युवा युवतीहरू पुरै रोजगार हुनुभयो। सुन चाँदीको गरगहना बनाउनेहरू कोही पनि बेरोजगार बस्नुभएको छैन। हुन त यहाँ भारतको पश्चिम बङ्गालबाट झन्डै 5000 भन्दा बढी चाहिँ सुन चाँदीको गरगहना गराउने मानिसहरू आएर उनीहरूले चाहिँ ठुलो रकम बाहिर लैरहेका छन्। हाम्रा युवाहरू त्यो सिप नभएका कारणले बेरोजगार हुनुहुन्छ। हामीले त्यो सिपसँग पनि जोड्न चाहन्छौँ। गाउँमा भैँसीको पाडी वितरण कार्यक्रम राखेका छौँ। अहिले ठुलो औद्योगिक व्यवसायलाई प्रोत्साहन गर्नका लागि मोतीपुर औद्योगिक क्षेत्र स्थापनाको लागि जग्गा प्राप्तिको अन्तिम चरणमा पुगेका छौँ। अब केही दिनपछि त्यो नाप जाँच गरेर जग्गा टुङ्गिने र मोतीपुर औद्योगिक क्षेत्र निर्माण हुने क्रममा छ। बुटोलमा देशभरिकै सबैभन्दा ठुलो कालीमाटी, काठमाडौँको कालीमाटीभन्दा पनि दोब्बर ठुलो कृषि व्यवसाय केन्द्र सेमलारमा निर्माण हुने क्रममा झन्डै 2.5 अरबको लगानीमा निर्माण हुने क्रममा छ। त्यो जग्गा प्राप्तिको क्रममा छ। आर्थिक क्षेत्रको सुनिश्चितता यसमा गरिसकिएको छ।
अहिले नयाँ व्यापारिक क्षेत्रहरू कालिका पथ तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँको नजिकै छ। देवीपथ, बुद्धनगर, रानीगञ्ज, अब रङ्गशाला पथ पनि निर्माण हुँदैछ। यी सबै नयाँ व्यावसायिक क्षेत्रका रूपमा स्थापित हुँदैछन्। नयाँ बजार क्षेत्र निर्माण हुँदैछ। त्यस कारणले बुटोलले अत्यन्त नसक्ने, न्यून आय भएका, आर्थिक क्षेत्रमा कमजोर भएकाहरूलाई पनि बुटोल उपमहानगरपालिकाले समेट्न खोजेको छ। मध्यमवर्गीय जसले आर्थिक क्षेत्रमा एउटा जिम्मेवारीपूर्वक भूमिका निर्वाह गर्नुभएको छ, बसोबासको क्षेत्र छ, सम्पत्ति कर आयकर तिरेर बुटोललाई समृद्ध बनाउन सहयोग गर्नुभएको छ। उहाँहरूको लागि पनि सरसफाइयुक्त बुटोल, हरियालीयुक्त बुटोल र उज्यालो बुटोल बनाउने कुरामा हामी लागेका छौँ। अहिले 23वटा हाइमास लाइट जडान गरिएको छ। धेरै ठाउँमा सिसिटिभी क्यामेरा, झन्डै 52 लाख जतिको सिसिटिभी क्यामेरा यो पटक जडान गरिएको छ। 3टा ट्राफिक लाइट अब केही दिनमा सुरु हुँदैछ हाइवेमा जडानको काम। यसै गरी उद्योगिक व्यवसायलाई संरक्षण गर्ने हिसाबले उद्योगिक व्यवसाय प्रोत्साहन कार्यक्रम, त्यस्ता सम्मेलनहरू, गोष्ठीहरू, पर्यटकीय क्षेत्रको विकासको लागि बुटोलदेखि मुक्तिनाथ कोरला नाकासम्मका जनप्रतिनिधिहरूलाई जोडेर राख्ने कार्यक्रम, यहाँको समग्र विकासका लागि बुटोलसँग जोडिएका सबै पालिकाका साझा विकास गर्ने कार्यक्रम, साझा अवधारणाको कार्य, सकेसम्म देशभरिकै आर्थिक क्षेत्रको नेतृत्व बुटोलले गरोस्। बुटोल चाहन्छ देशभरिकै सबैभन्दा ठुलो आर्थिक केन्द्र बुटोल बनोस्। अहिले हाम्रो प्रदेशको राजधानी यहाँबाट दाङ सरिसकेपछि आर्थिक क्षेत्रमा केही एउटा समस्या, जटिलता देखिएको थियो। कोरोनाका कारणले अर्को जटिलता देखियो, संसारभरिको आर्थिक मन्दीका कारणले अर्को जटिलता देखियो। यी तीनवटा यस्ता कठिन कारणहरू हुँदै गर्दा पनि बुटोल र बुटोलवासीको प्रयत्न र बुटोललाई माया गर्नेहरूको प्रयत्नले बुटोल अहिले पनि देशभरिमा सबैभन्दा चलायमान क्षेत्र, आर्थिक क्षेत्रमा चलायमान क्षेत्र बुटोल रहेको छ। यसको आँकडा हेर्न सक्नुहुन्छ, तथ्याङ्क हेर्न सक्नुहुन्छ, यसका गतिविधिहरू हेर्न सक्नुहुन्छ, अनुभूति गर्न सक्नुहुन्छ। त्यस कारणले बुटोल कर्मशीलहरूको बुटोल हो। बुटोल आफै कर्म गरेर गरी खानेहरूको बुटोल हो। बुटोल सम्भावना बोकेर पहाडका दूरदराज गाउँबाट म बुटोल गएर केही गरेर देखाउँछु भनेर आशावादी भएका युवाहरूको बुटोल हो। बुटोल यसै बनेको बुटोल होइन। सबैका कर्मका कारणले, सबैको आशाका कारणले, सबैका विश्वासका कारणले स्थापित बुटोल हो। त्यस कारणले बुटोल बन्नेमा यहाँको जनप्रतिनिधि, यहाँको बुटोलवासीको जति भूमिका छ, बुटोललाई माया गरेर बुटोल गएर मेरो भविष्य छ भन्नेहरूको पनि उत्तिकै भूमिका छ। त्यो भूमिकालाई पनि हामीले सम्मान गर्नुपर्छ, उहाँहरूलाई पनि हामीले चाहिँ यहाँ वातावरण निर्माण गर्नुपर्छ। त्यस कारणले बुटोलले बुटोलदेखि बरघाटसम्म, बुटोलदेखि कोरला नाकासम्म यी दुवै क्षेत्रको नेतृत्व गर्छ। समृद्ध बुटोल हाम्रो सपना हो, देशभरिकै समृद्ध आर्थिक केन्द्र बुटोलको भविष्य हो। हामी गरेर देखाउँछौँ। एक दिन बरघाटदेखि चौटासम्मको भूगोलले देशभरिमै सबैभन्दा बढी कर तिर्ने, सबैभन्दा बढी राजस्व बुझाउने, सबभन्दा बढी उद्योग धन्दा व्यवसाय, धेरै चाहिँ आर्थिक क्षेत्र भएको क्षेत्र स्थापित गर्नेमा हामीले देशभरिका अरू ठाउँलाई यो ठाउँले चुनौती दिन सक्ने ठाउँका रूपमा यो क्षेत्रका सबै जनप्रतिनिधि, व्यवसायी र राजनीतिक कर्मी मिलेर, सबै समाजसेवी, सबै युवाहरू मिलेर यो क्षेत्रलाई हामीले परिवर्तन गर्छौँ, कर्मयोगी बन्छौँ, आर्थिक केन्द्रका रूपमा रूपान्तरण गर्छौँ र गरिखाने वर्ग निर्माण गरेर देशभरिको चाहिँ हामीले यो क्षेत्रबाट देशभरिको पहिचान बनाउँछौँ। यो कुरा तपाईँहरूका बिचमा मैले गर्वका साथ अनुरोध गर्न चाहन्छु। साथीहरू,
नमस्कार, म कक्षा 12 विज्ञान समूहमा अध्ययनरत छात्रा आस्था पाण्डे। मेरो प्रमुखज्यूलाई प्रश्न भने विद्यालयमा अध्ययनरत विद्यार्थीहरूमा सामाजिक सञ्जालको नाममा भएका विकृति नियन्त्रण गरी आधुनिकीकरण गर्दै शिक्षा प्रदान गर्नेतर्फ प्रमुखज्यूको धारणा के कस्तो रहेको छ बताइदिनुहोला।
ठिक ढङ्गले उपयोग गऱ्यौँ भने त्यो हाम्रो लागि सुखद परिणाम, सुखद क्षण हुन सक्छ। सामाजिक सञ्जालको सदुपयोग गर्ने कि दुरुपयोग गर्ने? सदुपयोग गर्ने भने यसलाई सूचना लिने माध्यम, शिक्षाका लागि अध्ययन गर्ने माध्यम र विविध विषयमा आफूलाई जानकारी भएको विविध विषयमा अरूसँग प्रतिस्पर्धा गर्ने माध्यम बनाउन सकिन्छ।
गत वर्षको स्वागत
यसलाई दुरुपयोग गर्ने, कुण्ठा प्रयोग गर्ने,
विद्यार्थी लेखौँ है।
आफ्नो कमी कमजोरीलाई अरूतिर तेर्स्याएर अनर्गल प्रचार गर्ने माध्यम गराउने हो भने यो दुरुपयोगतिर जान्छ।
गत वर्षको विद्यार्थी स्वागत भन्नु।
हुन त यस सम्बन्धी ऐनहरू पर्याप्त मात्रामा सङ्घीय सरकारबाट बन्ला। सङ्घीय सरकारबाट यसका लागि सदुपयोग गर्न के के गर्ने र दुरुपयोग गर्नेलाई के गर्ने भन्ने खालको ऐन बनिसकेपछि अरू देशमा जस्तै यो पनि उचित कामका लागि प्रयोग हुने र गलत गर्नेहरूलाई कारवाहीको दायरामा ल्याउने गरी सामाजिक सञ्जालका
तिम्रो भोइस राम्रो रहेछ, भर्खरै थप।
बारेमा नियमन र अनुगमन हुने दिन अवश्य पनि आउनेछ। अहिले दुरुपयोग गर्ने मान्छेहरू कुनै दिन अहिले गरेको दुरुपयोगको कारणले कुनै दिन कानुनी जटिलतामा पर्ने, त्यसैले भविष्य अनिश्चितता हुने, त्यसैले कानुनी कारवाहीमा पर्ने दिन पनि आउन सक्छ। अहिले दुरुपयोग गरे भन्दैमा पछि उम्कन पाइरहने दिन नआउन सक्छ। कैयौँ वर्षपछि पनि कानुनी कुराहरू लागू हुन्छन्। अहिले गरेको कमी कमजोरी गल्ती कुनै दिन आफ्नै लागि
तिमी यहाँ नजिकै बस,
आफ्नो भविष्य
लास्ट प्रश्न भन्दा सेकेन्ड लास्ट प्रश्न
मैले बिगारेछु भन्ने पश्चाताप गर्ने दिन पनि आउन सक्छ। त्यसकारण यो कार्यक्रम मार्फत तपाईँहरू पनि दुरुपयोगमा कोही नलाग्नुहोला। यसलाई शिक्षाको लागि प्रयोग गर्नुहोस्, स्वास्थ्यको जानकारीको लागि प्रयोग गर्नुहोस्, समाजको परिवर्तनका लागि प्रयोग गर्नुहोस्। आधुनिक र संसारभरि भएका नयाँ चेतनाका कुराहरू हासिल गर्नका लागि प्रयोग गर्नुहोस्। संसारका केही ठाउँहरू म पनि घुमेको छु, त्यहाँ सामाजिक सञ्जाल कुनै समयमा फुर्सदको बेलामा
त्यसपछि अब
सार्वजनिक ठाउँ बाहेक आफ्नो कुनै काम नरहेको बेलामा मात्रै प्रयोग गर्न पाइन्छ, अन्यथा त्यसमा कानुनी प्रक्रियाहरू छन्। हामी कहाँ अनियन्त्रित छाडापन र यसमा जे गरे पनि हुने भन्ने अहिले जुन खालको सोचाइ छ, यसले पक्कै पनि कहीँ न कहीँ दुर्घटना हुन्छ, भइरहेको छ।
कहाँको के हो? अब लास्ट हो, अब लास्ट हो,
मैले केही दिन अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूलाई बुटवल नारायणघाट सडक खण्डको सडकको निर्माणका बारेमा बुटवलदेखि नारायणघाटसम्मका नगर प्रमुख, उपप्रमुख, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष सहितको डेलिगेसन, जिल्ला समन्वय समितिका प्रमुखहरूको डेलिगेसन, मान्यजीहरूको डेलिगेसनमा जाँदा त्यो सडक चाँडो निर्माण गर्ने कुराहरू त्यो तिर्न पाउनु भएको छैन र स्थानीय पालिकाको सम्पत्ति त्यहाँ डुबेको छ।
लास्ट त नभन। त्यसपछि एउटा थप के छ त्यो भनेपछि म तिमीलाई यो लास्ट भन।
बारे वार्डमा दर्ता हुने गरी फेसबुक सञ्चालन हुनुपर्छ। यो कहीँ पनि दर्ता नभइकन चलाउँदा यसको जिम्मेवार को रहने, यो सदुपयोग गरे कि दुरुपयोग गरे भनेर हेर्ने निकाय को रहने? त्यस कारणले हरेकले फेसबुक चलाउँदै गर्दा वार्डमा दर्ता गरेर फेसबुक चलाउने अनुमति लिएर चलाउने वातावरण गऱ्यौँ भने राम्रो चलाउनेलाई पुरस्कार गर्ने र दुरुपयोग गर्नेलाई कानुनी कारवाही गर्ने गरी यसलाई अगाडि बढायौँ भने यो सामाजिक सञ्जालहरूको सदुपयोग र दुरुपयोगको कुरा वार्ड तहमा हामीले जिम्मेवारी दियौँ, त्यो खालको कानुन बनायौँ, सञ्चार जगतलाई त्यो कुरामा कन्भिन्स गर्न सक्यौँ भने यो कुरा गलत बाटोमा प्रयोग हुँदैन। यो पनि हाम्रो लागि भोलि समाज परिवर्तनको लागि सहयोगी हुन सक्छ, होइन भने यसको दुरुपयोगले समाज विकृतितिर जान सक्छ। यही कुरा अनुरोध गर्न चाहन्छु।
सम्पूर्णमा नमस्कार। म कक्षा 12 व्यवस्थापन समूहमा अध्ययनरत छात्रा भगवती कुँवर। सर्वप्रथम त म बुटवल उपमहानगरपालिकाका प्रमुखज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँको गरिमामय उपस्थितिको लागि। आजको यस मेयर एवं विद्यार्थी कार्यक्रममा मेरो प्रश्न यस प्रकारको रहेको छ। हाम्रो विद्यालयमा विद्यार्थी सङ्ख्याको तुलनामा विद्यालयका कक्षा कोठाको अभाव रहेको छ। यस विषयमा यहाँको के कस्ता योजनाहरू रहेका छन् बताइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
80% भन्दा बढी विद्यार्थीले हात उठाउनुभयो। यो हाम्रो लागि गर्वको कुरा हो।
तर ती विद्यार्थीहरू कक्षा कोठा नपुगेर खाँदिएर बस्नुपर्ने, कक्षा कोठा नपुगेर भर्न नपाएर फर्किनुपर्ने, यो दुईटा पीडा हाम्रा बिचमा छन्। अझै थप विद्यार्थीको लागि एकदम शिक्षाको दरबन्दी पर्याप्त मात्रामा, कम्प्युटरको व्यवस्थाहरू, बेन्च डेस्कहरू, राम्रो खालको बेन्च डेस्कको व्यवस्था, उचित पिउने पानीको व्यवस्था, अरू विभिन्न खालका पूर्वाधारहरूको व्यवस्था त छुट्टै पाटो रहेको छ। बुटोल उपमहानगरपालिकाको 5 वर्षको बजेट एकैपटक विद्यालयलाई मात्रै दियौँ भने पनि पुग्ने अवस्था छैन। त्यो खालको चुनौती हाम्रा बिचमा छ। यसका लागि हामीले अब सकेसम्म छिटो धेरै विद्यालयका विद्यार्थीहरूको केही मात्रामा उपस्थिति हुने गरी मुख्यमन्त्रीज्यू, लुम्बिनी प्रदेशका आदरणीय मुख्यमन्त्रीज्यू र सङ्घीय सरकारका मान्य मन्त्रीज्यूहरूलाई समावेश गरेर बुटोलमा शिक्षाका लागि पूर्वाधारको समस्या र यसमा प्रदेश सरकार र सङ्घीय सरकारले गर्न सक्ने सहयोगका बारेमा एक खालको गोष्ठी राख्नेछौँ। यहाँका शिक्षाप्रेमी विद्यालयका चाहिँ अध्यक्षहरू, प्रहरू र अरू शिक्षाप्रेमी महानुभावहरूलाई समेत समेटेर र त्यसो भयो भने मात्रै बुटोलमा पर्याप्त मात्रामा तपाईँको विद्यालयमा पनि अरू विद्यालयमा पनि पर्याप्त मात्रामा कक्षा कोठा हुन सक्ला। बुटोल उपमहानगरपालिकाको मात्रै बजेटले यो पर्याप्त हुन सक्दैन भन्ने कुरा मैले तपाईँहरूका बिचमा प्रश्न पार्न चाहन्छु। हामीले प्रत्येक वर्ष 4-5 कोठा 4-5 कोठा त हामीले बनाइरहेका छौँ। यसले ठुलो परिवर्तन हुँदैन। अब ठुलो परिवर्तनको आवश्यकता छ। ठुलो परिवर्तनका लागि सबै तहका सरकारहरूले एकपटक आँखा चिम्लेर बुटोलमा लगानी गर्न जरुरी छ। तपाईँहरूको यो प्रश्न र मेरो उत्तर मार्फत पनि उहाँहरूका बिचमा पनि यो कुरा जान सकोस् भन्ने कुरा अनुरोध गर्न चाहन्छु।
मेयर साहब, हाम्रो विद्यालयमा कक्षा कोठाको साथसाथै जग्गाको पनि कमी भएको कुरा हामी सबैलाई अवगत नै छ। हाम्रो गत वर्षको विद्यार्थी विदाई कार्यक्रममा यस विद्यालयलाई थप जग्गा उपलब्ध गराउने बारे हजुरले केही शब्द राख्नुभएको थियो, त्यसको तयारी के कसो भएको छ जानकारी पाऊँ कि?
को लागि आवश्यकता हो भने विद्यालय सञ्चालक समिति र विद्यालय परिवारले बुटोल उपमहानगरपालिकामा जग्गा प्राप्तिको लागि प्रक्रिया सुरु गर्नु पर्यो। उहाँहरूले प्रक्रिया मैले गत साल वचनबद्धता गरेका विद्यालयहरूलाई बुटोल उपमहानगरपालिकाले नयाँ ढङ्गबाट जग्गा प्राप्ति गर्ने कुरामा हामी अगाडि बढाउनेछौँ। त्यो कुरा विश्वास पुनः दिलाउन चाहन्छु। जग्गाको कारणले विद्यालय पछाडि पर्ने छैन, जग्गा प्राप्ति हुनेछ, तर तपाईँहरू प्रक्रियामा आउनु पर्यो। अब तपाईँहरूको प्रज्यूलाई, गुरुहरूलाई र यहाँको सञ्चालक समितिलाई पनि तपाईँहरूले घचघच्याउनु पर्यो। अब यसमा मेरो कमी रह्यो भने मैले जवाफ दिउँला, उहाँहरू आउन ढिलो भयो भने फेरि सरहरूले नै जवाफ दिनुपर्नेछ। धन्यवाद सर।